आयोजना भएको एनपिएलको यो अन्तिम फाइनल खेल आज जनकपुर बोल्ट्सले जित्दै गर्दा जनकपुरका खेलाडीहरू यो खुसीको मुद्रामा छन्। कस्तो लागिरहेछ? कस्तो
राम्रो लागिरहेछ दाइ, धेरै राम्रो। हाम्रो जनकपुरमा छिटोभन्दा छिटो स्टेडियम बन्नु पर्यो।
हो।
म यहीँबाट सरकारलाई निवेदन गर्न चाहन्छु कि छिटोभन्दा
बाँड्दै हुनुहुन्छ समर्थकहरूसँग, उहाँ खुसी अवस्थामा हुनुहुन्छ र तपाईँहरूले देखिरहनु भएको छ नेपालको जनकपुर बोल्ट्स 5 विकेटको जित जनकपुर बोल्ट्सको। ल, जनकपुर बोल्ट्सले 5 विकेटले जितेको छ।
हामी सबैको जित हो। सिद्धार्थ नेपाल प्रिमियर लिग 2024 सबको जित हो, हामी सबैको जित हो, सबैलाई बधाई छ।
ल, यो आजको अन्तिम फाइनल खेल सुदूरपश्चिम भर्सेस जनकपुर। जनकपुर 5 विकेटले विजयी भएको छ। र जनकपुरका खेलाडीहरू एकदम खुसी मुद्रामा छन्।
विजय भएर राम्रो लागिरहेछ दाइ, धेरै राम्रो।
कस्तो लागिरहेछ? कस्तो
हाम्रो जनकपुरमा छिटोभन्दा छिटो स्टेडियम बन्नु पर्यो।
हो।
म यहीँबाट सरकारलाई निवेदन गर्न चाहन्छु कि छिटोभन्दा छिटो जनकपुरमा स्टेडियम बन्नु पर्यो।
गुड, गुड, गुड। गुड।
जय जनकपुर, जय जनकपुर।
नेपालमा पहिलो पटक आयोजना भएको एनपिएलको यो अन्तिम फाइनल खेल आज जनकपुर बोल्ट्सले जित्दै गर्दा जनकपुरका खेलाडीहरू यो खुसीको मुद्रामा छन्। र तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, एकदम खुसी अवस्थामा छन् र अहिले सेलिब्रेसन गरिरहेको अवस्थामा जनकपुर बोल्ट्सका खेलाडीहरू र विशेषतः जिम्मी निसनको चर्चा अझ बढी भयो जनकपुर बोल्ट्सबाट र तपाईँहरूले यो देखिरहनु भएको छ। आज यो अन्तिम नेपालको राष्ट्रिय झन्डासहित उहाँहरू फहराउँदै अहिले आइरहनु भएको छ। जिम्मी निसन निकै आक्रामक ब्याटिङ हामीले यसअघि पनि देख्यौँ र अहिले पनि हामी देखिरहेका छौँ। हात हल्लाउँदै समर्थकहरूलाई उहाँले खुसी बाँड्दै हुनुहुन्छ, समर्थकहरूसँग उहाँ खुसी अवस्थामा हुनुहुन्छ र तपाईँहरूले देखिरहनु भएको छ। नेपालको पहिलो एनपिएल नेपाल प्रिमियर लिगको च्याम्पियन बन्न सफल भएको छ जनकपुर बोल्ट्स। सुदूरपश्चिम प्रदेशसँग, सुदूरपश्चिम रोयल्ससँग दुई दुईपल्ट पराजित भएको जनकपुर बोल्ट्सले अन्तिम खेल आजको फाइनल खेलमा भने 5 विकेटको जित निकाल्न सफल भएको छ।
र तपाईँहरूलाई आजको यो खेल कस्तो लाग्यो, कृपया तल कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। र आजको यो निकै माहौल छ, प्रहरीको व्यवस्था, सुरक्षा व्यवस्था पनि निकै कडा छ। केही भएको छैन यार, बस बस यार। यहाँ मान्छे छ नि। होइन, यहाँ बस यार, फेरि मेला रोकिरहेको यहाँ। केही भएको छैन।
भोलिसँगै बसेर बड्डु बड्डे, हिटु बड्डे।